अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
तपाईहरु सबैलाई स्वागत छ आजको कार्यक्रममा। आज हामी सिडनीमा छौँ। 2020 को सुरुवातसँगै मसँग केही सुखद समाचारहरू छन्। टफटक आजभन्दा 8 वर्ष अगाडि सुरु हुँदा यसले मुलुक नयाँ संविधान लेख्ने प्रक्रियामा अगाडि बढ्दै थियो। टेलिभिजनमा प्रशस्त कार्यक्रमहरू थिए, तर एउटा नयाँ संवादको थालनी गरौँ, विषयको चुरो समाएर अन्तर्वस्तुसम्म पुग्न सकौँ र एउटा सार्थक संवादले मुलुकको शान्ति प्रक्रिया अथवा नयाँ संविधान लेखनमा त्यसले योगदान पुर्याओस् भन्ने चाहना थियो। तर 2020 देखि हामी टफटक अरू धेरै समाजमा तपाईसँग संवाद गर्न सकोस्, नागरिकको तहमा आम नागरिकसँग छलफल अथवा बहस चलाउन सकोस् भन्ने उद्देश्यले हामी 2020 मा यस्ता अन्तर संवादहरू, कार्यक्रमहरू लिएर आउँदैछौँ। तपाईँहरू यहाँहरूलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। आज हामी सिडनीमा छौँ। सिडनी धेरै नेपालीहरूको गन्तव्य बनेको छ। पछिल्लो समय जनसङ्ख्या नेपालीहरूको यति धेरै छ कि अस्ट्रेलियाको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि हुनेमा नेपालीहरू पर्छन्, जुन तथ्याङ्क भनेको करिब करिब 30% हुन आउँदो रहेछ प्रतिशतका हिसाबले। यति बेला अस्ट्रेलिया प्राकृतिक विपत्तिमा छ। डढेलोले यहाँका वनहरूमा धेरै ठुलो क्षति पुगेको छ। त्यो प्राकृतिक विपत्तिमा धेरै धनजनको क्षति भएको छ। लाखौँ लाख वन्यजन्तु तथा प्रजाति विभिन्न वनस्पतिहरूको विनाश भएको छ। यस दुःखद घडीमा टफटकका तर्फबाट र तपाईँ सम्पूर्ण दर्शक श्रोताका तर्फबाट यो विपद घडीबाट चाँडै मुक्त पाओस् यो मुलुकले र सामान्य जनजीवनमा फर्कियोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब म विलम्ब नगरिकन यो प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि यहाँलाई स्वागत छ र म प्यानलका सदस्यहरूलाई स्वागत गर्न चाहन्छु। अतिथि इन्द्र बन 70को दशकदेखि 1975मा सम्भवतः अस्ट्रेलियामा आइपुग्ने पहिलो नेपाली हुनुहुन्छ। इन्द्र दिदीलाई अस्ट्रेलियन सरकारले पनि 2011मा अर्डर अफ अस्ट्रेलियाले सम्मानित गरिसकेको छ। डाक्टर कुमुद धिताल हुनुहुन्छ हाम्रो अर्को अतिथि, उहाँलाई हामी स्वागत गरौँ। संसारमा औँलामा गन्न सकिने कार्डियोथोरासिस र ट्रान्सप्लान्ट सर्जनको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँ मृत शरीरबाट मुटु, व्यक्तिको मुटु जीवित व्यक्तिमा प्रत्यारोपण गर्नुहुन्छ। हामी त्यसबारे छलफल गर्नेछौँ। अर्का वक्ता हुनुहुन्छ प्रमेश श्रेष्ठ। प्रमेश श्रेष्ठ दोस्रो पुस्ताका प्रवासी नेपाली हुनुहुन्छ। युवा अवस्थामै अस्ट्रेलियाको राष्ट्रिय राजनीतिमा स्वयंसेवी हुँदै यङ लिबरल विङ्समा काम गरे पश्चात यहाँको प्रतिनिधि सभामा हामी जहाँ छलफल गरिरहेको छौँ यही स्थललाई प्रतिनिधित्व गरेर सांसदमा अथवा प्रतिनिधि सभाको सदस्यका लागि प्रतिस्पर्धी हुनुहुन्थ्यो प्रमेश श्रेष्ठ। उहाँलाई धेरैले यहाँ पीजे श्रेष्ठ भनेर चिन्छन्। अर्का वक्ता हुनुहुन्छ आजका अनिल पोखरेल, युवा हुनुहुन्छ, एनआरएन अस्ट्रेलियाका कोषाध्यक्ष हुनुहुन्छ वर्तमान र उहाँ अस्ट्रेलियन कलेजमा प्राध्यापन पनि गर्नुहुन्छ। हामी युवाका यहाँका विद्यार्थीहरूको समस्याको बारेमा अनिलजीसँग कुराकानी गर्नेछौँ। आजको यस कार्यक्रममा सरकारका तर्फबाट कार्यवाहक राजदूत द्रुपदा सापकोटा हुनुहुन्छ, अस्ट्रेलियाका लागि नेपाली राजदूत, उहाँलाई पनि स्वागत गरौँ। इन्द्र दिदीबाट सुरु गर्न चाहन्छु। सबैकी दिदी भन्ने चलन रहेछ अस्ट्रेलियामा। इन्द्र दिदी, मलाई त्यो पहिलो दिन सम्झिनुहोस्, 1975तिर, जुन बेला म साह्रै केटाकेटी रहेछु, भर्खर जन्मिएको छु, छुट्याउन सक्ने अवस्थामा थिइनँ होला सायद। त्यो दिन कसरी सम्झनुहुन्छ, कसरी आइपुग्नुभयो यो ठाउँमा अनि केले खिचेर राख्यो, तपाईँ यहीँ बसिरहनु भएको छ?
म एउटा एक्सिडेन्टल माइग्रेन्टको रूपमा म आफूलाई लिन्छु। मैले अस्ट्रेलिया आउँछु भनेर सपनाको सपनाको सपना पनि सोचेको थिएन। अस्ट्रेलियाको बारेमा मलाई खास थाहा पनि थिएन। तर एक्सिडेन्टली मेरो अस्ट्रेलियनहरूसँग भेटघाट भयो। अस्ट्रेलियनहरूसँग भेटघाट भएर उनीहरूसँग म यहाँ आएँ। म सुरुमै माइग्रेन्ट भएर नै आएको हो। त्यति बेला यहाँ फ्री एजुकेसन थियो।
त्यति बेला भर्खर अस्ट्रेलिया, व्हाइट अस्ट्रेलिया पोलिसी सिद्धिएको थियो, लेबर गभर्मेन्ट थियो, फ्री एजुकेसन थियो, फ्री मेडिकल थियो, एक पैसा पनि तिर्नु पर्दैन थियो। म न्यू साउथ वेल्स युनिभर्सिटीमा मैले फ्री नै पढेको। त्यस कारणले मलाई के भन्नु मन लाग्छ भनेदेखि नेपालबाट आउने विद्यार्थीहरूलाई चाहिँ म सधैँभरि भन्ने गर्छु, उनीहरूले यहाँ आएर पढेर यहाँको सोसाइटीमा बसेर दुःख गरेर डिग्री लिएर जुन एउटा एचिभमेन्ट उनीहरूले गरेको छ नि, त्यो चाहिँ मेरो लागि त्यो सबैभन्दा ठुलो एचिभमेन्ट हो।
ठिक छ दिदी, हामी फर्केर आउँछौँ। म डाक्टर कमुद धितालकोमा जान्छु। उहाँले ठ्याक्कै गरेको त्यो पछिल्लो चमत्कार।
तर मुटुलाई चाहिँ हामी एकदम धेरै माथि राख्छौँ। भनेपछि यो मृत्यु भइसकेको, त्यो आफ्नो रगतमा नालीमा रगत पनि नचलेको त्यस्तोबाट मुटु झिक्दाखेरि चाहिँ नि यो एथिकल प्रब्लमहरू आयो क्या। किन यसरी गर्यो, कसरी हुन्छ, त्यो मान्छे मरिसकेका भए त्यो मुटु कसरी फेरि चल्यो, मुटु मरिसकेको थियो कि भन्छन्। मुटु त मरेको थिएन, मान्छे मरेको थियो, व्यक्तिगत मरेको थियो, तर मुटु त मरेको थिएन। जस्तै मरेपछि 2-3-4 दिनसम्म नङ कपाल त उम्रन सक्छ, त्यस्तै मृत्यु भएपछि त्यो व्यक्तिगतको मृत्यु भएपछि चाहिँ नि यो फोक्सो कलेजो बिस्तार बिस्तार मर्दै जान्छ। अनि त्यो समय चाँडै नै समयभित्र हामीले त्यो झिक्न सक्यौँ र त्यसलाई राम्रो राख्न सक्यौँ भने चाहिँ नि बचाएर त्यो चाहिँ मेसिनमा हालेर त्यसलाई फेरि चलाउन सक्यौँ।
सो डाक्टर साहब, अब त्यसो भए मलाई एउटा कुरा, धेरै युवा विद्यार्थीहरू जो सपना लिएर आउँछन् अस्ट्रेलियामा पढ्न अथवा धेरै विद्यार्थीहरूको लागि आउने एउटा गन्तव्यको विषय जहिले पनि चाहना रहन्छ, एउटा नेपालीलाई तपाईँको प्रतिष्ठा आर्जन गर्न, तपाईँको स्किल लिनका लागि अथवा त्यो खालको विश्वास लिन कति सजिलो छ यो भूमिमा?
त्यो व्यक्तिगत हेरी हेरी हुन्छ। हेर्नुहोस्, त्यो आँट चाहियो होइन, अलिकति सपना चाहियो, अनि त्यो सपना पुर्याउन काम धेरै नै गर्नु पर्यो होइन, पढ्नु पर्यो, मेहनत लाउनु पर्यो। त्यो गर्न सजिलो छैन, तर सबैले गर्न सक्छन्। त्यो यहाँ सबै बच्चाहरू जतिवटा छन् तिनीहरूले सबैले यो गरेर गर्न सक्छन्, जुन तहमा पनि पुग्न सक्छन्। सबै यहाँकाले भारेबुरुहरू भोलि नोबेल प्राइज जित्न सक्छन्। त्यो खालि आफ्नो विचार कसरी पढियो, घरमा के ढाँचा छ, अनि आफ्नो सपना के छ, अनि त्यो पुग्ने आँट छ कि छैन। अघि हामी सबैमा गोर्खाली बल त हामी सब नेपालीहरूको सबैको छ, हामी सबै पुग्न सक्छौँ। अनि अर्को कुरा मैले अघि यहाँलाई पनि भनेको थिएँ, हाम्रो जनसङ्ख्या यति भइसकेको छ नेपालीहरूको बाहिर, त्यो स्ट्याटिस्टिकली पनि हामीले यति नेपालीहरू हामीले देख्न पर्ने धेरै धेरै ठुला ठुला पदहरूमा अब देख्दैछौँ बिस्तार बिस्तार। विद्यार्थीहरूलाई गाह्रो पनि छ, इन्द्रजीले भर्खर भन्नुभयो, तर त्यो मेहनत चाहियो, फोकस चाहियो। पढ्न आएको किन, आफ्नो करियरको निम्ति हो कि कामको निम्ति, इज्जतको निम्ति हो कि खालि जे पढे पनि एउटा एक्सक्युज त्यो चाहिँ खालि रेजिडेन्सी पाएर यहीँ बस्ने र आफ्नो इज्जतको भन्दा छोरछोरी नातिले कमाउलान् भनेर त्यो राजीनामा गरे जस्तो स्थिति हो कि, त्यो बुझ्नु पर्यो।
पढाउनु पनि हुन्छ युनिभर्सिटिजहरूमा। हाम्रो विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू जुन लेभलको युनिभर्सिटिजहरूमा उनीहरूको अध्ययन पाइरहेछन्, त्यो युनिभर्सिटीहरूसँग तपाईँ जस्तै एउटा स्किल प्रोफेसनल म्यान पावर उत्पादन गर्ने क्षमता छ कि लहरमा पनि जथाभावी उनीहरूको आउने र पढ्ने क्रम छ?
मेरो विचारमा चाहिँ नि धेरै कमले पाइरहेको छ। अस्ट्रेलियामा के भएको छ भने म धेरै थोरै देख्छु विद्यार्थी मुख्य मुख्य यो विश्वविद्यालयहरूमा, कलेजहरूमा थुप्रै छन्, तर कलेजले डिग्री दिँदैन। धेरै जसो कलेजहरूले कि डिग्री दिँदैन, डिप्लोमा दिन्छ, सर्टिफिकेट दिन्छ। अब तपाईँ विचार गर्नुहोस्, अकाउन्टिङ पढाएको छ कसैले, IT पढाएको छ भने काममा जाँदाखेरि युनिभर्सिटीको डिग्री ल्याएको छ भने त्यो डिग्री, त्यो डिप्लोमाले त कम्पिटिसनै छैन। कोही कोही चलाक भएर त्यो इन्टरभ्यूमा कसैले चिनेर वरेर एकदम चलाक देखाउन सक्यो भने त काम पाउँछ। जनसङ्ख्याको नम्बर हाम्रो कतिजना छन् त्यति हेरेर त हामी कति नेपालीहरूले त त्यस काम पाउँछन्, त्यो केही छैन। तर त्यो पढे अनुसार र जे एक्सपिरियन्स ल्याएछन् त्यो क्वालिटी अफ एजुकेसनले चाहिँ नि त्यो युनिभर्सिटीको डिग्री तहमा कम्पिटिसन गर्नु असाध्यै गाह्रो छ, जसले जे भने पनि।
प्रमेशजी, पिजेजी, पछिल्लो समय नेपालमा राजनीति गर्ने मान्छेहरूलाई नैतिक प्रश्नहरू गर्छन्, भलै हामीसँग राम्रा राजनीतिज्ञहरू पनि छन्, त्यसले मुलुकलाई सही दिशा पनि दिन सकेका छन्, तर आम राजनीति अलिक फोहोरी खेल हो भनेर भन्छ। तपाईँलाई यहाँको राजनीतिले कसरी लोभ्यायो? तपाईँ त यहाँको सांसदको सदस्यका लागि लडेको मान्छे, फेडरल गभर्नमेन्ट, राइट?
पोलिटिक्स भनेको छ नि खास के हुन्छ भन्दा चाहिँ पोलिटिक्सले पोलिसी क्रिएट गर्ने रहेछ के। अनि त्यो पोलिसी क्रिएट गर्यो भने छ नि हाम्रो डे टु डे लाइफ छ नि इम्प्याक्ट हुन्छ। अब एउटा ग्रेट इक्जाम्पल छ, एउटा छ नि पहिलाको इमिग्रेसन मिनिस्टर फिलिप रडिकले के गर्थ्यो भने चाहिँ एउटा इमिग्रेसन पोलिसी बनायो, अनि त्यो पोलिसीबाट हामी धेरै जस्तो नेपालीहरू यहाँ अस्ट्रेलिया आउन पायो। अनि अब त्यो पोलिसीले मलाई छ नि के सोच्यो भने चाहिँ नि अब धेरै जस्तै मान्छेहरू हामी छ नि के गर्छ भने चाहिँ च्यारिटीमा फोकस गर्छ कि त छ नि केही फन्डमा छ नि फोकस गर्छ होइन। तर मेरो साथीले एउटा भनिरहेको थियो कि हामीले छ नि एउटा छ नि पोलिसी इम्प्लिमेन्ट गर्यो भने त्यो पोलिसीले छ नि थाउजन्ड्स अफ लाइफ छ नि कति डिफ्रेन्स गर्छ। अब हामी धेरै जस्तै यहाँ अस्ट्रेलियामा बसिरहेको छ, अनि यहाँ अस्ट्रेलियामा धेरै छ नि रुल्सहरू हुने रहेछ। एन्ड रुल्स कसरी बनाउँछ भन्दा पोलिसीले। अब हामी चाहिँ नि like even when we look at Nepal देशमा अब कति कुरा छ नि धेरै नेपालीहरूलाई चाहिँ रिस उठ्छ, अनि कोही कोहीलाई चाहिँ मन पर्दैन नेपालीको पोलिटिक्स। तर एउटा मान्छेलाई अर्को कुरा भनेको थियो, हामी चाहिँ पोलिटिक्समा इन्भल्भ नभयो भने छ नि अरूलाई चाहिँ हाम्रो लाइफ डिटर्मिन गर्न सक्छ। अनि कहिले कहिले जति नमन पनि पोलिटिक्समा इन्भल्भ गर्नुपर्छ, किनकि पोलिटिक्सले छ नि हाम्रो इन्भाइरोमेन्ट सेप गर्छ, हाम्रो पोलिसी सेप गर्छ।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।